हेलो साथीहरू, welcome welcome back to my Renu Rai YouTube channel। फेरि पनि आज मैले न्यू डे न्यू भ्लग बनाइरहेको छु। मेरो छोरा चाहिँ एक्लै नुहाइरहेछ पर बाथरुममा। म पनि नुहाउनु जाने हो। ए नुहाएको, म पनि मेरो छोरालाई पनि नुहाइदिने। हेर्दै गर्नु होला। बिरामीले गर्दाखेरि नुहाउनु त मन छैन, तर पनि नुहाउँछु, अलिक फ्रेस हुन्छु भनेर म पनि नुहाउँछु अब चाहिँ। साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरिसक्यौँ। मेरो छोरो छ, छिटो बाथरुमबाट निकाल्यो भन्दा। अब साथीहरू, म चाहिँ छोरालाई सुताउने। कसरी सुत्ने भन त आछि, खै यहाँनिर के छ? छोरालाई सुताउने साथीहरू। अनि आज चाहिँ हामी माथि दाईको घरमा खाना खान जाँदैछौँ। दाईले बोलाउनु भएको छ, दाई र भाउजूले। अनि अब नवीन कामबाट आउनुहुन्छ, 6 बजी आउनुहुन्छ आज चाहिँ। अनि त्यसपछि हामी जाने माथि बेलुका चाहिँ। अनि गएर नजानु, चिसो छ अनि नजानु भनेको, नआउनु भनेको, फेरि दाईहरू रिसाउनुहुन्छ होला भनेर अब हामी चाहिँ जाने भनेर सल्लाह गरिरहेछौँ। अनि त्यही भएर आज शनिबार पनि हो, त्यही भएर हामीले चाहिँ नुहायौँ। पर्सिको दिनदेखि चाहिँ छोरालाई स्कुल पठाउनु पर्ने हुन्छ, त्यसैले हामीले नुहायौँ होइन। मेरो नेहाङलाई सुताउँछु आज त, दिउँसो पनि सुतेको छैन। मेरो छोराको टाउको कस्तो छ साथीहरू भनिदिनु होला। मेरो छोराको कान चाहिँ यस्तै छ है, कान कुच्चे। अब कपाल त नुहाएँ, फेरि मलाई चाहिँ कपाल नधोई चित्त बुझ्दैन र कपाल पनि नुहाएँ मैले चाहिँ। तर कपाल झरेर मेरो कपाल सकिसक्यो साथीहरू, यति यति झर्छ, यति छोटो भइसक्यो है, छोटो अनि पातलो भइसक्यो झरेर सकेर। अनि फेरि मलाई चाहिँ कपाल नधोई चाहिँ चित्तै बुझ्दैन, जिउ मात्रै नुहायो भने। अनि कपाल सुकेन भने फेरि मलाई यत्तिकै टाउको दुख्छ, घाम पनि लागेको छैन। अब यसो गर्दै सुकाउने बेला भएको छ साथीहरू। साथीहरू हेर्दै गर्नु होला, भरे हामी माथि जाँदाखेरि फेरि भिडियो गर्ने नै छु। साथीहरू, मलाई चाहिँ जाडो भएर मैले चाहिँ चिया पकाएँ। अब म चिया खाने, चिया सँगसँगै म चाहिँ यहाँ फेरि गिलीमाम पकाउँदैछु। मेरो चिया चाहिँ एक मग कति धेरै चिया भनेपछि त धेरै नै खाउँ जस्तो लाग्छ। के गर्नु र, छोरालाई चाहिँ मैले सुताइसकेँ साथीहरू। अब छोरालाई चाहिँ ठ्याक्कै उठेपछि गिलीमाम पकाइराखिदिने, अनि खाएर मम्मी हिँड्ने बेला पनि हुन्छ होला त्यति बेलासम्म त। 4 बज्न आँट्यो। खाजा छोरालाई अघि अन्डा पनि खुवाएको छु। अब गिलीमाम। साथीहरू, मैले पनि गिलीमाम बसाइसकेँ, पानीपुरी पोलेको खानु भनेर। खाने हो टक्क बसेर सुरुप सुरुप। साथीहरू, म चाहिँ खाजा खान थालेँ। गिलीमाम र अन्डा भुटेको छु।
छोरा उठेको छैन, त्यही भएर म चाहिँ अब खान थालेको। चिया पनि खाँदैछु। साथीहरू, हामी चाहिँ अब पाहुना खान लागेको। त्यसैले यहाँ छ मेरो नवीन र नानी चाहिँ गइसक्नुभयो, म पनि अब जाने। कतिको टाढो हो थाहा छैन, नजिकै हो भन्दै हुनुहुन्छ। हे भरे ढोका त बन्द हुँदैन नवीन?
यताबाट जाउँ।
ल, फोन बोक्नुभयो? यताबाट छिटो पुगिन्छ। धेरै नबसौँ नवीन ल। यता हाँसेको मक्खै पनि यो उयोमा रुखमा बलिरहेको छ त झिलिमिली। ए यो है के खालको बत्ती नि? अब यी नानी पुलको पल्ट्यो भन्दा नि अनि दर पक्ड त अब टाउकोमा। वा कस्तो खतरा रहेछ। अनुहार ठिटायो, कस्तो चिसो आयो। यो पनि हिँड्नु पाउँदा त सानो खुसी हुँदैन हौ, हिँड्नु पाउँदा त सानो खुसी हुँदैन। के के हो लु, रुख रुख बत्ती छ त हो झिलिम। तेरो गएको उसलाई याद छ छैन होला कालेलाई। ए स्कुलको गाडी जस्तो छ त। फोनै गर्नुपर्छ होला नि नवीन। अस्ति हामीले त उनीहरूलाई ल्याउनु बाहिर निस्केको छौँ होइन। यो चाहिँ सियो होला नि, माठ माठ होला नि यो सियो। यहाँ त यस्तो गाउँ गाउँ जस्तो रहेछ नि, गाउँ गाउँ जस्तो रहेछ, हाम्रो जस्तो छैन रहेछ नि यता उकालो चाहिँ।